तपाईँको छोरीलाई यस्तो यस्तो भएछ, मारिदिएछ। अनि म ह्याङ भएँ त्यति बेला।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला हामी धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 21 को कुर्था टोलमा छौँ। यहाँ केही दिन अगाडि एउटा निकै दुखद घटना घटेको छ। 19 वर्षीय ज्योति कुमारी नायकले दाइजोको कारण आफ्नो ज्यान गुमाउनु परेको छ। हो, यही समाचार बाहिरसँगै हामी यस घटनाको खास वास्तविकता के हो भनेर बुझ्नको लागि आज हामी ज्योति कुमारी नायकको माइती घर आएका छौँ।
ज्येष्ठमा आएर मलाई भन्यो, मेरो छोरीले हेर्नु न, मेरो श्रीमानले मेरो सासुआमाले भन्दैछ, ए बुवाबाट फ्रिज मागेर ल्याऊ, फ्रिज मागेर ल्याऊ। अनि मेरो छोरीले मलाई भन्यो कि यस्तो यस्तो मलाई भन्दैछ। मैले भने तिम्रो विचारमा के छ, म त दिने जति सबै दिइसकेको छु होइन, अब फ्रिजको कुरा फेरि कहाँबाट आयो, अब पछि गएर फ्रिज पनि होइन, के माग्छ के माग्छ होइन। मैले सकुन्जेल जति गर्न सकेँ त्यो लगभग लगभग 16-17 लाखको सामान सबै दिएको छु मैले।
घर पक्ष भन्छ यो आत्महत्या हो अनि माइती पक्ष भन्छ यो हत्या हो। माइती पक्ष भन्छ यदि आत्महत्या भए झुन्डिएको डोरी किन काटियो?
जुन झुन्डिएको अवस्थामा हुन्छ त्यसलाई छुनु हुँदैन, त्यसलाई त्यहाँबाट तल झार्नु हुँदैन। तर त्यो अवस्थामा थिएन। मैले प्रश्न गर्दा उसलाई त्यो कुन अवस्थामा थियो, तपाईँले झुन्डिएको हेर्नुभएछ प्रशासनलाई मैले सोधेँ त होइन होइन मैले हेरेको छैन, त्यो तल थियो, तल झारेको थियो, कैँची सैँची तल थियो, त्यही कुराहरू उहाँले भन्नुभयो। त मैले भने जब तपाईँले हेर्नुभएको छैन, झुन्डिएको अवस्थामा छैन होइन, तल हत्या गरेछ त कमसेकम त्यसको लागि अनुसन्धानमा राख्नु पर्थ्यो नि। अनि उहाँले भन्नुहुन्छ होइन त्यस्तो हुँदैन, पोस्टमार्टमको रिपोर्ट आउँछ त्यस पछाडि हुन्छ, त्यस्तो भन्नुभयो मलाई। कारवाही अगाडि
तपाईँले ज्वाइँलाई चाहिँ प्रश्न गर्न पाउनुभयो कि पाउनु भएन? केही सोध्नु भएको छ?
मृतक ज्योतिका बुबा भक्कानिँदै भन्नुहुन्छ, 10 महिना अगाडि मात्रै मेरी छोरीको धुमधामसँग बिहे गरिदिएको थिएँ, दहेज मात्रै 17 लाखको दिएको थिएँ। अहिले एउटा फ्रिज पुगेन भन्दै घरमा दिनदिनै झगडा हुने गरेको उहाँ बताउनुहुन्छ।
दाइजोमा मैले उहाँलाई 10 लाख रुपियाँ नगदी दिएको थिएँ, अनि त्यस पछाडि 9.5 तोला सुन दिएको छु होइन, 20 तोला चाँदी दिएको छु। मसँग बिल पनि प्रष्टै छ अहिले।
केही समयदेखि घरमा कल झगडाकै कारण उनले केही महिना अगाडि 2 महिनाको बच्चा गुमाउनु परेको थियो
कुटपिट गरेको थियो के त्यहीँ प्रेग्नेन्टको अवस्थामा जुन के 2 महिनाको सुरु सुरुमा जेठ असारमा थियो नि, त्यहीँ प्रेग्नेन्ट अवस्थामा त्यो खेर गयो, त्यो प्रेग्नेन्ट ब्लिडिङ भएर खेर गयो, त्यो अवस्था थाहा पाएँ मैले पछाडिबाट।
र अहिले पनि उनको पेटमा 3 महिनाको बच्चा थियो। दर्शकवृन्द, यस घटनाको खास वास्तविकता के हो त? हामीले उनको बुबा, आमा र भाइसँग केही विशेष कुराकानी गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
स्वागत छ बुवा तपाईँलाई।
धन्यवाद सर।
हजुरको परिचय दिनु न सुरुमा।
मेरो नाम सुरेन्द्र नायक हो। मेरो घर चाहिँ जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 21 कुर्था।
कुर्तामा हुनुहुन्छ। तपाईँ के गर्नुहुन्छ पेसाले?
म पेसामा पहिला चाहिँ ब्याङ्कमा काम गर्थेँ, मेगा ब्याङ्क नेपाल लिमिटेडमा।
हजुर।
त्यस पछाडि सिद्धार्थ डेभलपमेन्टमा काम गरेँ, त्यस पछाडि जनता ब्याङ्कमा काम गरेँ जनकपुरै। अनि यता आएर 7-8 वर्ष जति गरेँ, त्यस पछाडि म रिजाइन गरेर आफ्नै व्यापारमा सम्मिलित छु अहिले।
एउटा समाचार बाहिरियो जुन दहेजमा दाइजोमा फ्रिज नपाएकोले उक्त समाचारको मृतक चाहिँ तपाईँको छोरी पर्नुभयो। यो के थियो, कति कतिको घटना थियो, तपाईँको कुन चाहिँ छोरी हुनुहुन्छ स्पष्ट पारिदिनु न।
हजुर, मेरो छोरी। यो 2076 साल मङ्सिर 25 गतेको कुरा छ, हत्या भएको दिन होइन।
हजुर,
अब त्यही दिनमा हत्या भएछ। त्यो क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 महेन्द्रनगरमा मेरो छोरीको घर त्यहीँ छ। घटना पनि उहाँकै घरमा भएछ, यही छ।
उहाँको घरमा भयो।
हजुर,
तपाईँलाई के लाग्छ, समाचार बाहिरियो, हामी त्यही समाचारको फलोअप रिपोर्ट तपाईँहरूको जस्ताको जस्तै आवाज राख्नका लागि यही धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 21 कुर्ता भन्ने स्थानमा तपाईँको जहाँ घर छ त्यहीँ आइपुगेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ, छोरी गुमाउनु भएको छ, तपाईँको छोरी यो संसारमा हुनुहुन्न अहिले, तर तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो हत्या हो अथवा आत्महत्या हो? उहाँले के भन्नुहुन्छ?
एकदम त्यो आत्महत्या छैन, त्यो हत्यै गरेको छ। त्यहाँको प्रकृति, अब म त थिएन त्यहाँ होइन, तर त्यहाँको प्रकृति, त्यहाँको छरछिमेकी, त्यहाँ सबैलाई सोद्धाखेरि त्यहाँको जुन मृतक अवस्थामा फेला परेको छ, त्यहाँको मसँग फोटो पनि छ सबै होइन, त्यो अवस्थामा हेर्दाखेरि एकदम 100% म ठोकेरै भन्छु हत्या गरेको छ।
कारण के हुनसक्छ हत्या गर्नुको?
अब कारण त्यसको अगाडि चाहिँ अब धेरै चाहिँ एकदम उसकोमा विवाद हुन्थ्यो, कुटाकुट हुन्थ्यो, फेरि आफैमा सल्झाइहाल्थ्यो।
के विषयमा कुरा गर्नुहुन्थ्यो?
विषयमा अब सुरु सुरुमा त उहाँको बिहे भएको 2075 साल फाल्गुन 19 गतेमा भएको थियो।
हजुर
लगभग 2-3 महिना 3 महिना जति एकदम राम्रैसँग बस्नुभयो उहाँ, उतै एकदम फ्यामिलीसँग मिलेरै बस्थ्यो।
हजुर।
पछाडि आएर अलि भानाभन हुन्थ्यो कहिलेकाहीँ कि यो काम गर्दैन त्यो गर्दैन होइन, त्यो भएर अब असारको कुरा छ होइन, ज्येष्ठमा आएर मलाई भन्यो मेरो छोरीले हेर्नु न, मेरो श्रीमानले मेरो सासुआमाले भन्दैछ ए बुवाबाट फ्रिज मागेर ल्याऊ, फ्रिज मागेर ल्याऊ। अनि मेरो छोरीले मलाई भन्यो कि यस्तो यस्तो मलाई भन्दैछ। मैले भने तिम्रो विचारमा के छ, म त दिने जति सबै दिइसकेको छु होइन, अब फ्रिजको कुरा फेरि कहाँबाट आयो, अब पछि गएर फ्रिज पनि होइन, के माग्छ के माग्छ होइन। मैले सकुन्जेल जति गर्न सकेँ त्यो लगभग लगभग 16-17 लाखको सामान सबै दिएको छु मैले।
भनेपछि यो विषय दाइजोबाटै सुरु हुन्छ। यो हत्या भएकै भए पनि दाइजोकै विषयलाई लिएर भयो भन्नुहुन्छ तपाईँ?
लगभग मलाई त अब लागिरहेछ दाइजोकै लागि अब यस्तो गरिएको छ।
तपाईँले कति दिनुभएको थियो दाइजोमा? के दिनुभएको थियो?
दाइजोमा मैले उहाँलाई 10 लाख रुपियाँ नगदी दिएको थिएँ, अनि त्यस पछाडि 9.5 तोला सुन दिएको छु होइन, 20 तोला चाँदी दिएको छु। मसँग बिल पनि प्रष्टै छ अहिले
नगद दिएको प्रमाण चाहिँ के छ?
होइन। नगदमा यस्तो छ, फर्निचर त्यसमै जोडिया छ होइन। अब नगदको त त्यही अब होला, अब त्यतिखेरको होइन, अब खोइ अब लेखेको छु, हेर्नुपर्छ होइन।
लेख्नु भएको छ होला पक्कै पनि होइन? तपाईँहरूको संस्कारमा, तपाईँको संस्कृतिमा यहाँ जुन चलिरहेछ होइन, तराई भेगमा बढी चल्ने गर्छ, तपाईँहरूको संस्कार पनि होला यो होइन, दाइजो लिनु दिनु अपराध हो भनिन्छ नेपाली कानुन अनुसार। तर तपाईँहरू छोरीलाई बिहे गर्दाखेरि दाइजोको डिल गर्नुहुन्छ, ल्याउँदा अथवा दिँदा पनि छोरीको बिहे गर्न निकै गाह्रो छ पनि भन्ने गरिन्छ। के थियो पहिला, केही दाइजोको डिल भएको थियो तपाईँहरूसँग?
होइन। दाइजोको त अब डिल भएको थियो होइन, अलिअलि यो यो सामान दिनुपर्छ, यो यो दिनुपर्छ। मैले भने अब यो कति सामान दिने, पैसा लिनुहोस् होइन, किन्नुहोस् होइन, मिलेरै किनेको छु सामानहरू पनि होइन।
भनेपछि 16-17 लाख तपाईँले दाइजोमा दिइसक्नु भएको थियो र उहाँको दिमागमा चाहिँ फ्रिज आएन भन्ने परिरहेको थियो तपाईँको ज्वाइँको दिमागमा।
लगभग हो हो हो। मेरो ज्वाइँको दिमागमा, उसको सासुआमाको दिमागमा, भन्नु न उसको पुरै फ्यामिलीको दिमागमा यही छ कि फ्रिज दिनुहोस् फ्रिज दिनुहोस्। म तर मलाई भनेन, मेरो छोरीलाई नै टर्चर दिन्थ्यो,
छोरीले कहिले कसो तपाईँसँग गुनासो गर्नुहुन्थ्यो मलाई टर्चर हुन्छ भनेर?
गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
उहाँले भन्नुहुन्थ्यो कि यस्तो यस्तो मलाई भन्छ, यो फ्रिजको न्युमा भन्छ कि यो काम गर त्यो काम गर, यो गरेन दिनभरि सुत्या हुन्छ, त्यस्तो त्यसो टर्चर दिन्थ्यो। सुतेको बेलामा उसको सासुआमाले जान्थ्यो, जुन गर्मीको बेलामा पङ्खा चलाउँछ नि, त्यो त्यसको स्विच काटेर भन्थ्यो, ए तिम्रो बाउले तिर्छ यो बिजुली बिल, तिम्रो बाउले तिर्छ होइन, त्यो बन्द गरिदिन्थ्यो। त्यो कुराहरू मलाई सुनाउँथ्यो
जस टर्चर पहिलेदेखि तपाईँको छोरीले भोगिरहनु भएको थियो, त्यति बेला प्रहरीलाई खबर गरेर केही कारबाहीको माग गरेको भए सायद तपाईँको छोरीको ज्यान बच्थ्यो होला आज।
होइन। यस्तो छ त्यति बेला अब हाम्रो समाजमा चलन छ होइन, अब छोरी छ, छोरी दिएको छु मैले होइन, अब उसको घर पनि बसोस्, जब यत्रो खर्च गरेर मैले अब बिहे गरेको छु, घर पनि बसोस् होइन, अब सामान्य वातावरण पनि बनोस्। त्यही भएर म 2-3 चोटि त्यहाँ गएर सम्झाइ बुझाइ पुरै फ्यामिलीलाई राखेर मैले सम्झाइ बुझाइ पनि गरेको थियो मैले।
त्यो दिनको घटना जुन मङ्सिर 25 गते तपाईँको छोरी यो संसारमा रहनु भएन, तपाईँ त्यहाँ पुग्दै गर्दाखेरि बेडमा सुताइएको थियो भन्नुभयो, त्यो दिनको घटना बिहानदेखि साँझसम्म के भएको थियो? तपाईँहरूसँग केही फोन सम्पर्क भएको थियो?
मसँग त्यो दिन जुन घटना भएको थियो 25 गतेको, उहाँ क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 मा घर छ। त्यो उहाँको आफ्नै घरमा मृत अवस्थामा फेला परेको होइन। बिहानको कुरा छ, मलाई 9 बजे मलाई 81 फोन आयो होइन। मेरो जेठी छोरीको जन्म भएको थियो त्यहाँ रतौली गाविसमा पर्छ होइन। त्यहाँ उसको छठियार थियो, छठियारमा जाने निम्तो उहाँलाई पनि दिया थियो, मलाई पनि दिया थियो, सबैजनालाई पनि दिया थियो। त्यहीँ जाने त्यो दिन जाने कुरा त्यहीँ छठियारमा थियो। अनि 81 मलाई मेरो छोरीले 9 बजेमा फोन गर्यो मलाई कि बुवा म चाहिँ अब उता जाँदैन। अङ्कल किन नजाने? अनि भन्छ होइन नजाने। अङ्कल के भएछ, उसले नजान भन्दैछ कि क्या हो? त यति कुरा ल ल म पछाडि कुरा गर्छु, घर पुगेपछि म बाहिर छु, 2 मिनटमा म फेरि फोन गर्छु। अनि म आएँ आफ्नो घरतिर। जब घरमा आएँ फोन गर्छु उसलाई, त उसले फोन मतलब स्विच अफ थियो, स्विच अफ थियो। अनि फेरि म अर्को काममा लागेँ। फेरि 3-4 मिनट पछाडि उतैबाट फेरि फोन आयो मेरोकोमा। अब आउँदाखेरि मिस कल थियो, त्यो हेरेँ मैले। अनि यताबाट फेरि गरेँ। अनि मेरो ज्वाइँ साहेबले उठाउनु भयो फोन। उठाएपछि मैले भने के छ भन्नु? त यस्तो छ, यसले भन्छ कि म जान्छु त्यहाँ, मेरो मम्मीले भनेछ छठियारमा नजानको लागि होइन। मैले भने अब तपाईँकै घरकै यस्तै दिनादिन चाहिँ अब विवादमा विवाद गर्नुहुन्छ, हेप्नुहुन्छ होइन। अब म के भन्नु, तपाईँ आफ्नो मम्मी बुवालाई सम्झाउन सक्नुहुन्न होइन। कमसेकम अब यो एउटा फङ्सन छ, त्यो फङ्सनमा गएपछि के हुन्छ, त्यसलाई त अब जान दिनु पर्यो होइन। जानुहोस्, गएर आइहाल्नु फेरि। अनि होइन मेरो मम्मीले भनेको छ नजानु दिनको लागि, कसरी जान दिने? ठिकै छ ल दिनुहोस्, म सम्झाइदिन्छु। अनि मैले आफ्नो छोरीलाई भने, छोरी अब के गर्ने, सानोतिनोमा विवाद गर्ने, अब बस न के हुन्छ, उसले आफै जान्छ आफै आइहाल्छ। यति कुरासम्म भयो।
त्यसपछि के भयो?
त्यस पछाडि एकाएक मलाई 3:13 मेरो ज्वाइँले फोन गर्यो। अनि मलाई भन्छ बुवा बुवा छिटो महेन्द्रनगर आउनुहोस्। अनि मैले भने के भयो भन्नुहोस् न। त होइन होइन छिटो आउनुहोस्। अनि 2-3 चोटि भने के भयो भन्नुहोस् न, म आउनलाई त आउँछु नै होइन, तर भन्नु न के भएछ। अनि उसले भन्यो कि होइन म भन्दिनँ, तपाईँ आउनुहोस् छिटो। अनि फोन काटिदियो। फेरि मैले यताबाट फोन गरेँ, ज्वाइँ साहब के भयो भन्नुहोस् न। त होइन आउनु न आउनु, छिटो आउनु न। त्यस पछाडि मेरो फोन काटिदियो फेरि। अनि मेरो एउटा दाइ त्यहीँ बस्नुहुन्छ, उहाँको छिमेकी नै छ होइन। अब मैले दाइलाई फोन गरेँ, दाइ अब मेरो ज्योतिको नाम चाहिँ ज्योति कुमारी नायक छ होइन। मैले भने दाइ ज्योतिको घरमा जानुहोस् त, अलि हेर्नु त के भएछ त्यहाँ, मलाई यस्तो यस्तो फोन आएछ। अनि ल ल हुन्छ म जान्छु। अनि उहाँ 2-3 मिनटमा पुग्नुभयो त्यहाँ। त्यहाँ पुग्ने बित्तिकै हेर्छ मास एकदम उसको घरको यस्तै घर छ, अगाडिमा 2 तले बिल्डिङ छ उसको, अगाडिमा पुरै मास छरछिमेकीहरू भिड लागेको थियो, प्रहरीको भ्यान पनि थियो, प्रहरी पनि पुगिसकेको थियो त्यहाँ होइन। अनि उहाँको छरछिमेकीबाट के भएछ यसमा, मेरो दाइले सोध्नुभयो। ए त उहाँको बुहारी छ त्यो, त्यसलाई मारेर राखिदिएछ। अनि मेरो दाइले फोन गर्नुभयो कि तपाईँको छोरीलाई यस्तो यस्तो भएछ, मारिदिएछ। अनि म ह्याङ भएँ त्यति बेला। अब मैले आफ्नो अङ्कललाई पनि भनेँ कि यस्तो यस्तो छ होइन। अङ्कलले चाहिँ अब यहाँबाट मान्छेहरू अब यहाँबाट त लग्नु पर्यो, पुलिस प्रशासनबाट त्यहाँबाट फोन आयो मलाई, आउनु आउनु छिटो आउनु। अनि यहाँबाट म 5-7 जना गएँ। लगभग म 5:30 बजे त्यहाँ लगभग पुगेँ। पुग्ने बित्तिकै मेरो त्यहाँको प्रशासनले मलाई तलबाट त्यो के भन्छ हत्या भएको 2 तलेमा थियो के, फर्स्ट फ्लोरमा। अनि उता लग्यो घटना भएको स्थानमा। अनि यसरी मलाई हेराइदियो, पछाडिबाट फेरि मान्छे तानेर 1 मिनट के भन्छ 5-7 सेकेन्ड पनि हेर्न दिएन के भएछ कसो यस्तो प्रकृति हेर्छु नि, त्यो पनि हेर्न दिएन त्यहाँको प्रशासनले। अनि मलाई त्यहाँबाट तानेर लग्यो त्यहाँ छेउमा, अनि चट्ट लास उठाएर आफ्नो के भन्छ सब वाहनको गाडी ल्याउनु भएको थियो, एकदम गाडीमा ल्याएर त्यहाँ अञ्चल अस्पतालमा पुर्यायो।
अहिले के भइरहेछ? अब तपाईँहरूको एउटा आशंका भयो, शङ्का भयो भनौँ, हत्या भयो, त्यो आत्महत्या होइन भन्नुहुन्छ तपाईँहरूले, दाबी गर्नुहुन्छ, त तपाईँको तर्फबाट गर्नु स्वाभाविक पनि हो, किनभने तपाईँले छोरी गुमाउनु भएको छ, आफूले पालन पोषण गरेर ठुलो बनाउनु भएको छोरी यो संसारमा हुनुहुन्न, त्यो एउटा तपाईँको हिसाबले स्वाभाविक पनि हो। तर प्रहरी प्रशासनमा अथवा कानुनी रूपमा के भइरहेछ अहिले केस?
अब त्यो दिन फेरि म यता जब जनकपुर अञ्चल अस्पतालमा ल्यायो, सबलाई के भन्छ पोस्टमार्टमको लागि भित्र राखिदियो। अनि भन्छ जानुहोस् अब ढिलो भइसक्यो, अहिले पोस्टमार्टम हुँदैन, अब भोलि हुन्छ। अनि त्यहाँबाट हामीहरू सबैजना मिलेर त्यहीँ रातिमै अब प्रहरीका सम्पर्क राखौँ भनेर म लगभग 10 बजे रातिमा जिल्ला प्रशासन कार्यालय धनुषामा गएँ। त्यहाँ गएँ त्यो उजुरी लेखाउनको लागि। अनि उहाँले पनि भन्नुभयो कि अहिले उजुरी सुजुरी हुँदैन, अब राति भइसक्यो, भोलि आउनुहोस् यसरी भनिदियो। म त्यहाँबाट घर आइपुगेँ। फेरि भोलिपल्टै बिहान बिहिबार म सबभन्दा पहिले त्यहाँ पोस्टमा यो के भन्छ मेरो छोरीको जुन हत्या गरेको थियो त्यहाँ हस्पिटलमा गएँ। अहिले उसले भन्छ अहिले हुँदैन, तपाईँ जानुहोस्, तपाईँले बोलाउँछु म। अनि उताबाट फर्केर फेरि म जिल्ला प्रशासन कार्यालय गएँ, उजुरी लेखाएर वकिलसँग बसेर उजुरी लेखाएर म गएँ त्यहाँ जिल्ला प्रशासनमा। अनि अनुसन्धान जुन शाखा छ त्यसमा गएँ, मेरो उजुरी गरिदिन्छु, यस्तो यस्तो मेरो छोरीको हत्या भएछ। अनि उहाँले भन्नुभयो कि होइन यो उजुरी अहिले हुँदैन, होइन इलाका प्रहरीबाट गराउनुहोस्, इलाका प्रहरीमा गएर त्यहीँ महेन्द्रनगर छ त्यहाँ गराउनुहोस्, होइन यहाँ हुँदैन। मैले भने जब प्रशासन निकाय जहाँ पनि छ त्यहाँ त कमसेकम उजुरी गर्नु पर्यो त होइन, इलाकाबाट यहाँ एक क्लासको के भन्छ चौकी छ फलानो चिलानो गर्न थाल्यो। नभए फेरि भन्छ एसपी साहेबलाई डिएसपी साहेबलाई सोध्नुहोस्। म फेरि त्यहाँबाट डिएसपी सरसँगको रुममा गएँ। अनि उहाँ हुनुहुन्थेन, उहाँ बाहिर जानुभएको थियो। मैले उहाँको कर्मचारीलाई सोधेँ डिएसपी सर कहाँ हुनुहुन्छ? उहाँले भन्नुभयो कि बाहिर जानुभएछ, 1 घन्टा पछाडि आउनुहुन्छ। अनि फेरि म त्यहाँ कुरेँ 1-1.5 घन्टासम्म। डिएसपी सर आउनुभयो। डिएसपी सरलाई मैले सोधेँ, सर मेरो छोरीको यस्तो यस्तो हत्या गरेछ, त्यसलाई अब कमसेकम छानबिनको लागि मेरो उजुरी दर्ता गर्नुहोस्, छानबिनको प्रक्रिया अगाडि बढाउनुहोस्, होइन। अनि उहाँले भन्नुहुन्छ होइन अब उजुरी त हुँदैन, तपाईँले चाहिँ हामीहरू अनुसन्धानको के भन्छ पुलिस चौकीबाट पोस्टमार्टमको लागि यता ल्याएछ, पोस्टमार्टम भएपछि म तुरुन्त सम्पर्क गर्छु।
त्यो घटनाको प्रकृति अथवा पोस्टमार्टम रिपोर्टमा जे आउँछ त्यसपछि सम्पर्क गर्छु भन्नुभयो तपाईँलाई प्रहरीले, त्यही निर्णय आयो होइन।
हजुर हजुर, त्यही
तपाईँले छोरीको घर परिवारलाई सोध्नुभयो होला, यदि झुन्डिएको भए झुन्डिएको अवस्थामा हुनुपर्ने, खाटमा किन सुताइयो, कसले फुकायो भनेर प्रश्न गर्नुभयो?
त्यो मैले सबै प्रश्न गरेँ। मैले भने सर यो
के भन्नुभयो उहाँले?
त्यहाँबाट म इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा फेरि आएँ। इलाका प्रहरीमा गएर एउटा इन्सपेक्टर थियो, त्योसँग कुरा गर्दाखेरि सर तपाईँले त्यो सबै मुचुल्का सुचुल्का उठाउनु भएछ, म जाँदाखेरि एक मिनट पनि तपाईँले रोक्नु भएन, तपाईँलाई पनि सबै शङ्कास्पद लाग्यो होइन, कमसेकम त्यसलाई अनुसन्धानको लागि त राख्नु पर्थ्यो नि। पछाडि ठिक छ उसले आत्महत्या आफै गरेछ या उसले मारेछ भन्ने अनुसन्धान होला, तर तपाईँले अनुसन्धानै नगर्ने यो त कानुनमा छैन होला मलाई लाग्छ। उहाँले भन्नुहुन्छ अब त्यो कुरा मलाई भन्न मिलेन होइन, यस्तो यस्तो कुराहरू भन्यो प्रकृति हेर्दा।
होइन, मैले खोज्दैछु तपाईँको उत्तर तपाईँको तर्फबाट। यदि झुन्डिएको भए झुन्डिएको अवस्थामा हुनुपर्ने, कसले फुकायो, लास चाहिँ कसले सुतायो भुइँमा भन्ने कुरो हो।
उहाँले पनि भन्नुभएछ कि मैले त्यो प्रश्न सोधेँ कि अब ठिक छ एउटा त्यो टिचर मान्छे छ होइन, उसको बुवा पनि टिचर छ, उसको भाइ पनि एउटा सरकारी निकायमा काम गर्ने मान्छे छ, अब एउटा बच्चाले पनि जान्छ कि जुन झुन्डिएको अवस्थामा हुन्छ त्यसलाई छुनु हुँदैन, त्यसलाई त्यहाँबाट तल झार्नु हुँदैन, तर त्यो अवस्थामा थिएन। मैले प्रश्न गर्दा उसलाई त्यो कुन अवस्थामा थियो, तपाईँले झुन्डिएको हेर्नुभएछ प्रशासनलाई मैले सोधेँ त होइन होइन मैले हेरेको छैन, त्यो तल थियो, तल झारेको थियो, कैँची सैँची तल थियो, त्यही कुराहरू उहाँले भन्नुभयो। त मैले भने जब तपाईँले हेर्नुभएको छैन, झुन्डिएको अवस्थामा छैन हैन, तल हत्या गरेछ त कमसेकम त्यसको लागि अनुसन्धानमा राख्नु पर्थ्यो नि। अनि उहाँले भन्नुहुन्छ होइन त्यस्तो हुँदैन, पोस्टमार्टमको रिपोर्ट आउँछ त्यस पछाडि हुन्छ, त्यस्तो भन्नुभयो मलाई। कारबाही अगाडि
तपाईँहरू ज्वाइँलाई चाहिँ प्रश्न गर्न पाउनुभयो कि पाउनु भएन? केही सोध्नु भएको छ?
ज्वाइँ त उता भागिसकेको थियो, फरार भइसकेको थियो।
उहाँ चाहिँ भाग्नुभयो किन फेरि? उहाँले आत्महत्या आफै गर्नुभयो भने तपाईँको ज्वाइँ चाहिँ किन भाग्नुभयो?
अब खोइ के, अब उहाँ भागेको त्यो हत्या गरेर भागेछ, त्यो आत्महत्या गरेकै छैन। अनि त्यसले हत्या गर्छ भने भागिहाल्छ नि। त्यो कहिले पनि यता पनि पोस्टमार्टमको लागि यता जनकपुर अञ्चल अस्पतालमा ल्याउँदाखेरि त्यहाँ पनि आएन, कहिले पनि आएन त्यो उसले। अब सब चाहिँ उहाँले पोस्टमार्टम गराएर शुक्रबार उहाँले पोस्टमार्टम गराएर लगिसक्यो, जलाई पनि दियो,
अनि सब चाहिँ कहाँ छ अहिले? घर परिवारले नै लग्नुभयो।
उहाँकै घर परिवारले लग्नु।
अहिले चाहिँ ज्वाइँ कहाँ हुनुहुन्छ त तपाईँको ज्वाइँ?
अब ज्वाइँ कता छ, भागेछ कि छैन मलाई अहिले ऊ के भन्छ थाहा। त्यो दिनदेखि म जिल्ला प्रशासन दगुर्दा दगुर्दै इलाका प्रहरी कार्यालय महेन्द्रनगर पनि दगुर्दैछु, सङ्घ संस्था निकायमा जाँदैछु होइन। अब उसले पनि भन्छ कि होइन सबै ठाउँमा जहाँ जुन निकायमा गए पनि उहाँले भन्नुहुन्छ कि यो होइन हुँदैन, यो चाहिँ के भन्छ पोस्टमार्टमको रिपोर्ट आउन दिनुहोस्, त्यस पछाडि हुन्छ।
कहिले आउँछ भन्नुभएको छ पोस्टमार्टम रिपोर्ट?
अब पोस्टमार्टमको रिपोर्ट हिजो गए थिए, अस्ति पनि गए थिए, भन्नुहुन्छ कि भोलि आउँछ। डाक्टर साहेबले भन्छ कि भोलि आउँछ, आज दिने कुरा छ, खोइ आज दिन्छ कि दिँदैन त्यो पनि मलाई होइन सबै ठाउँमा। तर यस्तो घटनाको विषयमा मलाई अब यस्तो मलाई त दुःखको कुरा यो लाग्छ, ठिक छ उसले जे गरोस् हत्या गरोस् होइन, या झुन्डिएको अवस्थामा थिए थिएन होइन, तैपनि उसलाई अनुसन्धानमा नराखिकन मेरो उजुरी नलिकन यो देशमा कस्तो प्रशासन छ, कस्तो निकाय छ यहाँ होइन। एउटा अबला मान्छेलाई निवेदन पनि नलिने, एउटा उजुरी पनि नलिने होइन, मुखले पनि भन्दाखेरि केही नटेर्ने, यो त नेपालको सायद के यस्तै कानुन छ कि क्या हो। मलाई एकदम घृण, नेपाल देशैबाट अब घृणा लागिरहेछ, कहाँ जाऊ के गरौँ होइन, त्यस्तो लागिरहेछ यहाँ
लाग्नु स्वाभाविक पनि हो, तपाईँले दिएको उजुरी लिनु पर्थ्यो अथवा छानबिनमा राख्नु पर्थ्यो, त्यो हामीले पनि त्यही भन्छौँ। तर यही नै उसले नै हत्या गर्यो, हत्या नै हो यो भनेर ठोकुवा गर्न आएका पनि होइनौँ हामी, त्यो गरेका पनि छैनौँ। तर तपाईँको आवाज जस्ताको तस्तै जनतामाझ र सम्बन्धित निकायसम्म पुगोस् भन्ने हाम्रो मान्यता हो। त्यसैले तपाईँसँग कुराकानी गर्दैछौँ। कुराकानीको अन्त्य अन्त्यमा छौँ। तपाईँले कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ अथवा कस्तो आफूलाई कुन किसिमले छानबिन भएपछि न्याय पाउँथे जस्तो लाग्छ?
होइन। मेरो एउटै कुरा छ कि जब मेरो छोरीलाई हत्या गरेको छ भने उसलाई फाँसीको सजाय होस्, मेरो तर्फबाट एउटै त्यही माग छ, न्याय मतलब पाउन्। जब म मेरो छोरीलाई यति दिँदा दिँदै पनि, यति के भन्छ सामान दिँदा दिँदै पनि उसले हत्या गरेको छ भने उसलाई पनि फाँसीको सजाय होस्, मेरो तर्फबाट यही माग छ।
दाइजोमा 17 लाख खर्च गर्नुभयो लगभग।
लगभग 17 लाख रुपियाँ खर्च भएछ सबै मिलाएर।